आजको विषय के छ भने नि, सबैको लागि परमेश्वरले सुहाउँदो जोडी बनाउनु भएको छ। के छ अरे भन्नुहोस् त? सबैको लागि लेख्नुहोस् है, सबैको लागि परमेश्वरले सुहाउँदो जोडी बनाउनु भएको छ भन्नुहोस् न। तपाईँ निश्चित हुनुहुन्न? निश्चित हुनुहोस् न, छ। हालेलुया। छेउको साथीलाई भन्नुहोस्, साथी झुकझुक नगरौँ ल भन्नुहोस् न। सुहाउँदो जोडी छ ल भन्नुहोस् त। असल जोडी छ ल भन्नुहोस् त। पत्याउनुहुन्छ? पत्याउनेले हात उठाउनुहोस् त। पत्याउनुहुन्न? आमेन। ताली बजाउन। वाउ, खुसी लाग्यो, किनभने तपाईँले परमेश्वरको वचनलाई पत्याउनु भयो। आमेन। आज परमेश्वरको वचनलाई चाहिँ विश्वास गर्ने मानिस चाहिएको छ, पत्याउने मानिस चाहिएको छ, परमेश्वरको वचन हो भन्ने मान्छे चाहिएको छ। येशूलाई नि त्यस्तो मान्छे चाहिएको छ, जो मान्छेले नि बाइबलको हरेक पदमा लेखेको वचनलाई यस यो मेरो जीवनको लागि हो, हो 8000वटा प्रतिज्ञाहरू छन् चाहिँ मेरो लागि हो भन्ने मान्छे चाहिएको छ। त्यसमध्ये एउटा असल जोडी हो। हालेलुया छ। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, भन्नुहोस् त, साथी विवाह गर्ने कुरोमा नडराउनुहोस्, यो त बाइबलले दिएको अधिकार हो भन्नुहोस् न। तर गर्नु भएन भने पनि धन्यवाद भनिदिनुहोस्। हालेलुया। नगर्दैमा आज्ञा भङ्ग हुन्छ? हुँदैन। प्रभुको खातिर गर्दैन। हालेलुया। बाइबलमा नयाँ करारमा को? येशू परमेश्वरको महिमाको खातिर, आदरको खातिर आफ्नो शरीरलाई चोखो राख्ने। हजुर, यस, धन्यवाद। बाइबल धेरै पढ्नु हुँदो रहेछ, हाम्रोतिर छैन, प्रभु धेरै अध्ययन गर्नु हुँदो रहेछ। आमेन। प्रभुलाई महिमा भएको होस्। अब तपाईँ निश्चित हुनुपर्छ आज तपाईँको लागि सुहाउँदो जोडी छ। छेउको साथीलाई भन्नुहोस् त, साथी तपाईँको लागि सुहाउँदो जोडी छ। बुझ्नु भएन भने तपाईँ जस्तै भन्नुहोस् न, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै भन्नुहोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि म यस्तो छु कस्तो आउँछ होला नभन्नु होला, तपाईँ जस्तै आउँछ। हालेलुया। सुहाउँदो आउँछ। के आउँदैन? यो कहाँ लेखेको छ आउँछ भनेर? ताली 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 ताली। हालेलुया। यो बाइबलमा लेखेको छ। आमेन। यदि मेरो मनमा मात्रै लेख्थ्यो, विचारमा मात्रै थियो भने फेल। हालेलुया। तर परमेश्वरको वचनमा लेखेको कारणले सत्य हो। आमेन। फेरि भनौँ छेउको साथीले, साथी त्यसो भए के खोज्नु भएको भन्नुहोस् न। नखोज्नुहोस् है भन्नुहोस् न, दुर्घटना होला भन्नुहोस्। भन्नुभयो? तपाईँको साथी भएन, पछाडि हुनुहुन्छ। हालेलुया। कहाँ लेखेको छ? अब हामी बाइबलमा जाउँ। यशैयाको पुस्तक 34:16 है, यशैयाको पुस्तक 34:16। हजुर, पाउनुभयो? पढिदिनुहोस् त, कसले पाउनुभयो?
परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, किनकि उहाँको मुखले यो हुकुम दिनुभएको हो र उहाँका आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ।
सक्नुभयो? आमेन भन्नुहोस् त। ल, कसले स्वीकार गर्नु भएन तपाईँको जोडी बिग्रेला है। विश्वास गर्नुहोस् है। केले जोड्छ अरे भन्नुहोस् त? हजुर, लास्टमा के छ?
जोडी कसरी जोडिन्छ? ताली बजाउन उहाँलाई। जोडी मिलाउने काम कसको हो? हजुर, आफ्नै रहेछ? उहाँ पो हो कि, उहाँ पो हो कि भन्दै है, को हो को? तर परमप्रभुको आत्माले जोड्नुहुन्छ। आमेन। यो जोडी चाहिँ असल जोडी हुन्छ। अनि यो चाहिँ कहाँ लेख्छ भने परमप्रभुको पत्रको मुठामा हेर र पढ, यिनमा एउटै पनि हराउने छैन। हालेलुया। परमप्रभुको पत्रको मुठा चाहिँ कहाँ छ? हजुर, कहाँ छ? परमप्रभुको पत्रको मुठा कहाँ छ? देखाउनुहोस् त ल, मुठा बोक्नेहरूले देखाउनुहोस् त। हजुर, ल, 832 नम्बरको भजन त गाउनु भएको छ नि है। वचन चाहिँ के हो भन्नुहोस् त?
पत्र।
यस, हालेलुया। तपाईँ धन्यवादी हुनुहुन्छ, कारण किनभने तपाईँले बाइबल लिएर आउनु भएको रहेछ। चर्चभित्र चाहिँ सामसुङ बाइबल होइन, साँच्चै पत्रको मुठै चाहिन्छ। आमेन, हालेलुया। अनि यो पत्रको मुठाभित्र लेखेको प्रत्येक शब्द पुरा हुन्छ। आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? तपाईँ विश्वास गर्नुहुन्छ भने नि म यो कुरालाई विश्वास गर्छु आजको बिहानी। अब तपाईँले जोडी खोजेर जानुहुन्न, मलाई यो विश्वास छ। तर तपाईँलाई चाहिँ नि तपाईँको समयमा परमप्रभुको आत्माले नि सुहाउँदो जोडीलाई ल्याउनुहुनेछ। आमेन। यो जोडी त नि तपाईँ गर्भमा आउनुभन्दा अघि नै परमेश्वरले फल्नाको फल्ना भनिसकेको छ। आमेन, हालेलुया। यस कारणले गर्दा तपाईँ ढुक्क बस्नुहोस्। अब कतिजनाको फेरि के हुन्छ भने यसमा अलिक माथि पुगेपछि होइन, ओहो है, अलिक त्यस्तो पनि हुन्छ, तर ढुक्क बस्नुहोस्, समय नजिक छ। आमेन, हालेलुया। यस कारणले गर्दा यहाँ भन्छ वचनले, कसैले आफ्नो जोडीको अभाव हुँदैन। हेर्नुहोस् त, कसैलाई, हरेक जसले परमेश्वरले पुरुष भनेर बनाउनु भयो नि, के छ भन्नुहोस् त? के छ? के छ भन्नुहोस् न? सहयोगी छ नि होइन? स्त्री छ? कहाँ लेखेको छ? जाउँ आज पत्रको मुठाइबाट हेरौँ। उत्पत्ति 1:27 जाउँ। पाउनुभयो? पढिदिनुहोस् त।
यसकारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन भनौँ सबैजनाले, आमेन। परमेश्वरले मानिस बनाउँदै गर्दाखेरि नि कस्तो बनाउनु भयो भन्नुहोस् त? कस्तो बनाउनु भयो? परमेश्वरकै भनेपछि उहाँ जस्तो हुनुहुन्छ। त्यसो भए परमेश्वर कस्तो हुनुहुन्छ?
म जस्तै।
तपाईँ जस्तै। परमेश्वरको सोच कस्तो छ होला? उहाँले के सोच, कसले भन्नुभयो? कसले पो भन्नुभयो अहिले अगाडि? हजुर, ताली बजाउनु उहाँको लागि। हालेलुया। परमेश्वरले झुक्किएर हेर्नुहोस् है, झुक्किएर पनि नि उहाँ पवित्र हुनुहुन्थ्यो, तर उहाँको स्वभावमा उहाँ जस्तो हुनुहुन्थ्यो त्यस्तै प्रतिरूपमा मानिसलाई बनाउँदै गर्दाखेरि झुक्किएर पनि नि अलिकति चाहिँ थोरै चाहिँ उहाँले अशुद्ध कुरालाई पनि हालेर बनाउनु भएन, तर सबै कुरा टोटली उहाँ जस्तो थियो त्यस्तै नै उहाँले बनाउनु भयो। यस्तो हेर्नुभयो, उहाँ जस्तै थियो। आमेन, उहाँ जस्तै थियो। अनि त्यसपछि परमेश्वरले मानिसलाई उहाँ जस्तै बनाउनु भयो। अनि आदम हेर्नुहोस् त, आदमले कहिले नि आफ्नो जीवन साथीलाई होइन, भविष्यमा हुने पत्नीलाई खोजेर हिँडेको देख्नु भएको छ? हजुर, ल भन्नुहोस् त, त्यहाँनिर सबै कुराको जोडी थियो, तर कसको थिएन? आदमको। यसो परमेश्वरले हेर्नुभयो, सबैको जोडी छ, सबै कुराको नाम पनि आदमलाई नै राख्नु दिनुभयो। तर अन्तमा आदम के थियो भन्नुहोस् त? जोडी कसले ल्याइदिनु भयो? अनि जब आदमको अगाडि त्यो जोडी ल्याउँदै गर्दाखेरि चाहिँ आदमले के भन्नु भन्नुहोस् त? होइन मेरो जोडी भन्नुभयो? हजुर, स्वीकार गरेको छ। हालेलुया। अनि हेर्नुहोस् त, यो फिक्री कसले गर्यो? आदमको लागि जोडीको फिक्री कसले गर्यो? ताली बजाउन त्यो परमेश्वरलाई। अनि तपाईँको लागि पनि फिक्री, तपाईँको लागि नि असल सहयोगी ल्याउने जिम्मा परमेश्वरको। आमेन। अघिबाटै तयारी छ, तर तपाईँ पनि नि त्यो हुनेवाला आउने भविष्यको जोडीको निम्ति तपाईँ पनि के हुनु पर्यो? के हुनु पर्यो भन्नुहोस् त? पवित्रतालाई कायम राख्नु पर्यो। सुरुमा नि पवित्रता भत्किएको थिएन, पवित्रतालाई कायम राख्नुभयो। परमेश्वरले सबै मानिसलाई बनाउनु पर्यो है। मानिसको टोटली शरीरको भागलाई बनाउँदै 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 उहाँले सबै कुरालाई बनाइसकेपछि बारेमा यसो भनेर भनेको छैन, तर म के भन्न मन पराउँछु भने अन्तमा चाहिँ नि मानिसलाई बनाइसकेपछि अन्तिम फाइनल टच भन्छ नि, त्यो चाहिँ के हो रे भनेदेखिलाई मानिसलाई परमेश्वरले दिनुभएको यौन हो, त्यो कुमारीत्वपन हो, त्यो पवित्रता हो। यो कुरा चाहिँ किन भन्दाखेरि यो चाहिँ परमेश्वरको महिमाको लागि। आमेन, हालेलुया। अनि यो चाहिँ परमेश्वरलाई महिमा गर्नको लागि हो। यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले आज त्यो पवित्रतालाई, सुन्नुहोस् है, त्यो पवित्रतालाई चाहिँ आज परमेश्वरले खोज्नुहुन्छ। यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँ भविष्यमा असल जोडीको चाहना गर्नुहुन्छ भने तपाईँ पहिला के हुनु पर्यो? पवित्र हुनु पर्यो, असल हुनु पर्यो। हालेलुया। तपाईँ असल हुनु पर्यो। अनि यहाँनिर म के कुरा देख्दिनँ भने नि, आदमले कहिले पनि के गरेन भन्नुहोस् त? कसैसँग के भएन? प्रेम सम्बन्धमा फसेन है कोहीसँग। तर परमप्रभुले नै जोडी अगाडि ल्याइदिनु भयो। अनि त्यो कुरालाई आदमले हेर्नुभयो अनि स्वीकार्नुभयो। आमेन, हालेलुया। अनि यो कारणले गर्दाखेरि चाहिँ आज हामी अर्को ठाउँमा पनि जाउँ। रूत 3 अध्यायको 10 अनि 11। पाउनुभयो? पाउनुभयो? पढिदिनुहोस् त।
तिनले भने, हे मेरी छोरी, परमप्रभुले तिमीलाई आशिष दिउन्। तिमीले देखाएको यो आखिरी भक्ति पहिलेको भन्दा प्रगाढ छ। धनी कि गरिब कुनै जवान मानिसको पछि तिमी लागिनौ। अनि अब हे मेरी छोरी, ढुक्क भएर बस। तिमी जे चाहन्छौ म गर्नेछु, किनभने तिमी चरित्रवान छौ भन्ने कुरा यस नगरका सबै मानिसहरूलाई थाहा भइसकेको छ।
आमेन, आमेन, हालेलुया। अनि रूथको पुस्तक 3 अध्यायको हामी 10 र 11 मा आउँदै गर्दाखेरि यो एउटा चरित्रको विषयमा कुरा गरेको छ, त्यो एउटा ठिटीको विषयमा हैन। अनि यो मानिस कस्तो थियो भन्नुहोस् त? कस्तो? यो व्यक्तिको चरित्र कस्तो थियो? हजुर, खै त यो व्यक्तिको लागि प्रशंसा गरिएको छ यहाँनिर। हालेलुया, हालेलुया,
हालेलुया, हालेलुया।
अनि यो स्त्री चाहिँ नि धनी या गरिब कसैको पछि पनि लागेको छैन। तपाईँले हेर्नु भने धेरै परिस्थिति छ, तर पनि कतै ढलफल गरेको छैन। परमप्रभुमा भरोसा गरिराखेको छ है, परमेश्वरमा विश्वास गरिरहेको छ। अनि यो व्यक्तिको लागि नि कसैले यहाँनिर प्रशंसा गरिरहेको छ, असल चरित्रवान भनेको छ। आमेन, हालेलुया। आज तपाईँ र मलाई नि हाम्रो मण्डलीमा कसरी प्रशंसा गरेको छ? तपाईँको मण्डलीमा तपाईँलाई कसरी प्रशंसा गरेको छ? तपाईँको घरमा तपाईँलाई कसरी प्रशंसा गरेको छ? तपाईँको नगरमा, तपाईँको गाउँमा, तपाईँको सहरमा, तपाईँको बजारमा त्यो भिडहरूले, तपाईँलाई देख्ने मानिसहरूले तपाईँलाई कस्तो स्त्री हो, कस्तो चाहिँ छोरी हो, कस्तो प्रकारको छोरा हो भनेर चाहिँ हेरिरहेको छ, अर्थात् प्रशंसा गरेको छ, कसरी तपाईँलाई चिनिरहेको छ। यहाँनिर आउँदै गर्दाखेरि नि यो व्यक्तिलाई चाहिँ असल चरित्रको चाहिँ प्रशंसा गरेको छ। आमेन, हालेलुया। अनि धेरैचोटि नि तपाईँ र म दाहिने देब्रे लाग्न खोज्छौँ। परमेश्वरको वचनको पत्रको मुठा भित्र लेखिएको परमेश्वरको जिउँदो वचनबाट नि कहिलेकाहीँ तपाईँ र म दायाँ बायाँ गर्न कोसिस गर्छौँ। हामी आफै नि भविष्य बनाउन कोसिस गर्छौँ। हामी आफै नि कतिचोटि यो अवस्थामा चाहिँ हामी आफै नै जोडी बाँध्ने कोसिस गर्छौँ, हामी आफै नै खोज्ने कोसिस गर्छौँ, तर हुँदैन, त्यो सफल हुँदैन। अनि त्यस्तो प्रकारको तरिकाबाट भएको विवाहहरू पनि के हुँदैन भन्नुहोस् त? असल हुँदैन, असल हुँदैन। यो कारणले गर्दा सबैभन्दा पहिला परमप्रभुको वचन यशैया 34:16 लेखे अनुसार चाहिँ परमेश्वरको वचनले के दिँदैन भन्नुहोस् त? जवान जवानीलाई के दिँदैन? नम्बर 1 के दिँदैन भन्नुहोस् त? के गर्ने अनुमति छैन? हजुर, हजुर, सबैको लागि जोडी छ, बाइबलमा छ लेखेको। आदमले के गरेन भन्नुहोस् त? जोडी खोजेन। छेउको साथीलाई भन्नुहोस् न, नझुक्किनुहोस् है साथी, आदमले जोडी खोज्दै हिँडेन, ढुक्क बस्यो भन्नुहोस्। जब समय आयो परमेश्वरले जोड्नुभयो भन्नुहोस् त, परमेश्वरले ल्याउनु भयो भन्नुहोस् त। हालेलुया। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? यदि परमेश्वरको वचनलाई तपाईँले पत्याउनु अनि विश्वास गर्नुहुन्छ भने म पनि आज यो वचन प्रचार गर्दै गर्दा यो कुरालाई विश्वास गर्छु कि आज तपाईँले त्यो सम्बन्धलाई यी फ्याँकेर जानुहुनेछ। आमेन, हालेलुया, हालेलुया। यदि तपाईँले मान्नु भएन, यदि यो कुरालाई पत्याउनु भएन, यदि यो कुरालाई विश्वास गर्नु भएन, मेरो कुरा हो, मेरो इच्छा हो भनेर तपाईँ लागि पर्नुभयो भने तपाईँ दुर्घटनामा पर्दै हुनुहुन्छ। कुनै न कुनै बेला तपाईँ दुर्घटनामा पर्दै हुनुहुन्छ, पर्दै हुनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ कहिले पनि कसैलाई दुर्घटना बनाउने, मार्ने होइन हो भन्नुहोस् त। तपाईँको बाबुआमाले कहिले छोराछोरी मरोस्, मरिजाओस्, मरेको देखौँ भन्छ? हजुर, भन्दैन। जस्तो भए पनि के गर्छ भन्नुहोस् त? माया गर्छ। हालेलुया। यो कारणले गर्दाखेरि नि छेउको साथीलाई भन्नुहोस् ल फेरि, साथी, बाइबलले लपर्ने कुरालाई अधिकार दिँदैन, तर येशूसँग लपर्ने अधिकार छ। हालेलुया। किन चाहिँ येशू चाहिँ तपाईँको प्रेम हो भनेदेखिलाई एफिसीको 13 पद अनुसार चाहिँ तपाईँ भित्र पवित्र आत्माले छाप लगाएको छ। आमेन। तपाईँ कसको भन्नुहोस् त? परमेश्वरको हो। अनि परमेश्वरको हो भने तपाईँ भित्र को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यो पवित्र आत्मा कहाँ हुनुहुन्छ भन्नु? हालेलुया। कहाँ हुनुहुन्छ? तपाईँभित्र। छेउको साथीलाई भन्नु, साथी, तपाईँभित्र पवित्र आत्मा हुनुहुन्छ भन्नुहोस्। जुन दिन तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो त्यही दिन तपाईंभित्र पवित्र आत्मा आउनुभएको छ।
तपाईंभित्र पवित्र आत्मा आउनुभएको छ।
विश्वास गर्नुहोस् ल साथी, भन्नुहोस् त। हालेलुया।
हालेलुया।
छ विश्वास गर्नुहुन्छ? छ विश्वास गर्नुहुन्छ? साँच्चै हो? ल ताली बजाउँ। अब तपाईँले यतिको कुरालाई विश्वास गर्नुभयो भने नि मलाई लाग्छ 4 वर्षको सम्बन्ध किन नहोस्, आज भन्नुहुनेछ, म यहीँ तोडेर जान्छु, यहीँ तोडेर जान्छु। 6 वर्षको किन नहोस् तपाईँले भन्नुहुन्छ, आज नि म यो कुरालाई यहीँ छोडेर जान्छु। आमेन। यो छोड्नुहुन्छ भने विश्वास गर्नुभएको, छोड्नु भएन भने तपाईँ डरा गर्दै हुनुहुन्छ, झुकाउँदै हुनुहुन्छ प्रभुलाई। अनि प्रभुलाई झुकाउँदै गर्दाखेरि संसारमा पाइन्छ, मजाले मिल्छ। पास्टर बाउलाई झुकाउनु पाइन्छ, एल्डर बाउलाई पाइन्छ, बाबुआमालाई पाइन्छ, तर आफूलाई झुकाउनु कहिल्यै सकिँदैन। सक्नुहुन्छ? आफूलाई झुकाउने कोही हुनुहुन्छ भने तपाईँलाई नै पुरस्कारको व्यवस्था छ आज। हजुर? ओहो, छैन, झुकाउनै सक्दैन, होइन? हो कि होइन भन्नुहोस् त? त्यसो भए नि हामी कसलाई चाहिँ झुकाउन सक्दैनौँ? साँच्चै भन्यो भने त कसलाई चाहिँ झुकाउन सक्दैनौँ हामी? हालेलुया। ताली बजाइदिउँ उहाँलाई। भन्दै गर्छ नि, आफ्नो पाइला छँदैछ। अब उहिलेको जमानामा एउटा भनाइ थियो, काग कराउँदै गर्छ नि, अँ भइहाल्छ भनेको छ है। त्यो कारणले गर्दाखेरि त्यसरी होइन, यो त परमेश्वरको जिउँदो वचन हो। आमेन। हालेलुया। तपाईँ परमेश्वरको भवन हुनुहुन्छ, तपाईँ त परमेश्वरको मन्दिर पो हुनुहुन्छ त। तपाईँ उहाँसँगको के हुनुहुन्छ? सहकर्मी हुनुहुन्छ, उहाँसँग साझे उत्तराधिकारी हुनुहुन्छ। अनन्तसम्म परमेश्वरसँग स्वर्गमा राज्य गर्ने तपाईँ परमेश्वरको छोरा अनि छोरी हुनुहुन्छ। अनि त्यस्तो छोराछोरी हुनुहुन्छ भने परमेश्वरले तपाईँभित्र पवित्र आत्माको छाप लगाएर चाहिँ अघिबाट तपाईँलाई अलग गर्नुभयो। अलग किन गर्नुभयो भने अब संसारको घिनलाग्दो पापमय संसार र पतित संसारबाट तपाईँलाई माथि निकालेर अब पतित संसारभित्र चाहिँ घिनलाग्दो व्यभिचार, दुष्टता, अपवित्रतामा, फोहोर मैला कुरामा भित्र दलदलमा पसेर चाहिँ मलाई बचाऊ भनिरहेको मानिसहरूलाई ख्रीष्टको महिमा देखाएर स्वर्गतिर ल्याउनको लागि। आमेन। तपाईँ र म नै भोलि नुहाइहाल्छु नि भनेर गयो भने हजुर बाँच्दैन, बाँच्दैन। परमेश्वरले नि पृथ्वीमा यहुदी जातिलाई आफ्नै निजी धन बनाउनु चाहिँ नि पृथ्वीमा एउटा गवाही, एउटा उदाहरण दिनको लागि किन अलग गरेको भनेदेखिलाई संसारमा पापले मरेका, दबिएका हरेक पुस्तालाई चाहिँ नि परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँ मुक्तिदाता हुनुहुन्छ, उहाँमा विश्वास गर्नेमा अनन्त जीवन छ भन्ने कुरोको प्रमाण दिनको निम्ति उहाँले भिन्नै जाति बनाउनु भएको थियो। तर त्यो जातिले परमेश्वरको उद्देश्यलाई कहिले बुझेन। त्यस कारणले गर्दा आज परमेश्वर तपाईँ र मैले त्यो कुरा बुझेको चाहना गर्नुहुन्छ। आमेन। चाहना गर्नुहुन्छ। आज परमेश्वरको छोरीहरूले उहाँको आवाजलाई सुनेको उहाँ चाहनुहुन्छ। परमेश्वरको छोराहरूले उहाँको चाहनालाई बुझेको, इच्छालाई बुझेको चाहनुहुन्छ। बाइबलमा एकजना व्यक्तिलाई प्रभुले प्रशंसा गर्नुभयो। येहू भन्ने व्यक्ति छ। थुप्रो व्यक्तिलाई प्रशंसा छ, तर सायद यो येहूको विषयमा धेरै प्रशंसा गर्दैन होला चर्चमा, हो? सुन्नु भएको छ हजुर? तर म बाइबल पढ्दै थिएँ, येहूको विषयमा एउटा प्रशंसा गरिएको रहेछ। येहू, तैँले मेरो निम्ति असल काम गरिस्, मेरो हृदयको कुराहरू तैँले गरेको कारण तेरो अब चौथो पुस्तासम्म म तेरा छोराछोरीलाई सिंहासनमा राख्नेछु भन्नुभयो। आमेन। परमेश्वरको प्रेम त नि उहाँको आज्ञालाई पालन गरेको त 1000 पुस्तामाथि उहाँले आशिष बगाउनुहुन्छ। आमेन। हालेलुया।
हालेलुया।
यस कारणले गर्दाखेरि चाहिँ नि आज मेरो जीवन मेरो भन्नु मिल्दैन। जुन दिन येशू ख्रीष्टलाई ग्रहण गर्नुभयो नि, तपाईँमा त येशू ख्रीष्टको रगत छ। हालेलुया। छेउको साथीलाई भन्नुहोस् त, साथी, तपाईँ तपाईँको होइन, परमेश्वरको हो भन्नुहोस् त। येशू ख्रीष्टले तपाईँलाई दाम हालेर किनेको छ भन्नुहोस्। नबिर्सिनुहोस् उहाँको क्रुसको रगतलाई।
उहाँको क्रुसको रगतलाई।
हालेलुया।
हालेलुया।
अनि क्रुसको रगतलाई बिर्सिन्छ भने, लत्याउँछ भने, अनुग्रहलाई नि पैतालो मुनि टेक्छ भने, बाइबलले भनेको छ, त्यसको न्याय कठोरसित हुनेछ। यो कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरलाई प्रेम गर्ने मानिसहरू। आमेन, हालेलुया। परमेश्वरलाई माया गर्नुहुन्छ? प्रभुले यो नै 21 अध्यायमा आउँदै गर्दा यो शब्द कसलाई चलाउनु भयो? हजुर, पत्रुसलाई। कसलाई अरे भन्नुहोस् त? किन तीनचोटि कहिले पनि म तपाईँलाई चिनेकै छैन भन्यो, हो कि होइन भन्नुहोस् त? अन्तमा प्रभुले पनि तीनचोटि सोध्नुभयो। अनि लास्टमा चाहिँ दुखित भएर प्रभु के भन्नुभएको? माया गर्नुहुन्छ भनेर के भन्नुभएको? म साँच्चै तपाईँलाई माया गर्छु भने। आमेन, हालेलुया। अनि प्रभुलाई पक्का थाहा भयो, अब पत्रुसले मलाई सधैँ माया गर्छ, सधैँ मलाई पछ्याउँछ। प्रभुलाई थाहा भयो। अनि त्यो दिनदेखि पत्रुसलाई नि परमेश्वरले अगाडि बढाउनु भयो। आमेन, हालेलुया। चलाउनु थाल्नुभयो। हालेलुया। यो कारणले गर्दाखेरि म के भन्छु भने नि, अबदेखि उसो चाहिँ तपाईँ र मेरो जीवनमा अघिसम्म जसरी चिने तपाईँको गाउँले, सहरले, तपाईँको गाउँले, तपाईँको मण्डलले, तपाईँको बाबुआमाले तपाईँलाई जसरी चिन्दै थियो नि, म यो कुरा विश्वास गर्छु, अब यहाँबाट जाँदै गर्दाखेरि चाहिँ तपाईँले नयाँ चिनारी बोकेर जानुहुनेछ। आमेन। जुन चिनारीले नि समाजलाई बदलिदिन्छ, जुन चिनारीले नि मण्डलीको अघिसम्म जज गर्ने दृष्टिकोणहरूलाई, हेराइको दृष्टिकोणहरूलाई परिवर्तन गरिदिन्छ। आमेन। अनि जो अगुवा लिडरको हृदयमा यस्तो कुरा होस्, आज मेरो छोरीले जितेछ, आज मेरो छोराले जितेछ, सही निर्णय गरेछ, औ अब अगाडि बढ्नुहोस् भन्न सकोस्। आमेन, हालेलुया। यो कारणले गर्दा यस्तो एउटा व्यक्ति छ नयाँ नयाँ करारमा, त्यो व्यक्तिको चिनारीलाई परमप्रभुले फेरिदिनु भयो। जब येशू ख्रीष्टलाई विश्वास गर्यो नि, उसको चिनारी चाहिँ अर्कै भयो। जुन चिनारी बोकेर जाँदै गर्दाखेरि नि नगर परिवर्तन भयो। आमेन। को होला, को होला? हजुर, बुझ्नुभयो? जसले नि त्यो व्यक्तिलाई बोकेर हिँड्दै गर्दाखेरि नगर परिवर्तन भयो, डल्लै एउटा सहर परिवर्तन भयो, एउटा गाउँ परिवर्तन भयो, अझ गाउँ होइन राष्ट्र परिवर्तन गर्ने व्यक्तिहरू जस्तो म तपाईँहरूलाई देखिराखेको छु। आमेन। नसोच्नु कहिले पनि म काम लाग्दिनँ। तपाईँ जतिको काम लाग्ने र बहुमूल्य पृथ्वीको सबै जति अर्ब मानिस किन नहोस्, त्यसमध्ये तपाईँ जस्तो कोही पनि छैन। यति महान, यति भिन्नै तरिकाले, यति सुन्दर तरिकाले परमेश्वर तपाईँलाई बनाउनु भएको छ। आमेन, हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चिनारी चाहिँ बदलिनुपर्छ। आमेन। त्यो व्यक्तिको तपाईँले चिन्नु भएन?
पावल।
पावल पनि हो, ठिक हो, पावल पनि हो, होइन? थुप्रो व्यक्ति छ, तर जुन दिन नि त्यो व्यक्ति चाहिँ संसारदेखि अन्तिम अवस्थामा थियो होला सायद, त्यो मानिसलाई, त्यो व्यक्तिलाई कसैले पनि सायद के गर्दैन थियो, हेर्दैन थियो, एक्लो भएको थियो, समाजबाट एक्लिएको थियो, विश्राम गर्ने ठाउँ कहीँ थिएन, दुःख पोकाउने जग्गा कहीँ पनि थिएन। तर त्यो व्यक्तिको नि भेट चाहिँ येशू ख्रीष्टसँग भयो। अनि येशू प्रभु त्यो ठाउँमा जानुभयो। एक दिन येशू प्रभु त्यो ठाउँमा जानुभयो, हेर्नुहोस् है, जानुभयो। अनि त्यो व्यक्तिसँग एक आपसमा वार्तालाप गर्नुभएको छ। हजुर, वार्तालाप गर्नुभयो। जक्कै पनि हो, ठिक हो। हजुर, को भन्नुभयो? ताली बजाइदिनुहोस्। हालेलुया, हालेलुया। तपाईँ सबैजनालाई आएको थियो, तर धेरै छ, कुन भनौँ कुन भनौँ मात्रै भएको थाहा चाहिँ थियो। हालेलुया। त्यसमा ताली बजाउँ न आफूले आफूलाई। मलाई धेरै खुसी लाग्यो, तपाईँहरू धेरै बाइबल अध्ययन गर्नुहुँदो रहेछ। अनि मलाई यो पनि विश्वास छ कि तपाईँहरू धेरै प्रार्थना गर्दै हुनुहुन्छ। म चाहिँ मेरो प्रभुसँग जब म नजिक जान्छु नि, कहाँ के भयो कसो होला आउँदैन, तर म उहाँको उपस्थितिमा गएपछि नि कसैले डिस्टर्ब चाहिँ गर्यो, ढोका ढकढक गर्यो भने चाहिँ कस्तो कस्तो हुन्छ हजुर। तर उहाँको उपस्थितिमा जानु मन पराउँछु, किनभने उहाँको उपस्थितिमा जानु चाहिँ विजय छ। अनि यस्तो आनन्द छ नि, यो आनन्द संसारको कुनै चिजले राख्दै पनि हुँदैन। त्यो आनन्द मेरो येशू ख्रीष्टसँग छ। आमेन। उनी पिताको महिमा होस्। अझ एकमात्र पवित्र आत्माले तपाईँ मेरो जीवनमा यो कुरालाई हुन ल्याउनुहुन्छ। हालेलुया। अनि त्यही एकमात्र पवित्र आत्माले आज येशू ख्रीष्टको जिउँदो बलिदानको विषयमा याद दिलाएर हजारौँ पाप किन नहोस् फर्किन सिकाउँछ। अनि बुवाको अँगालोमा गएर फेरि पनि बस्न सिकाउँछ। त्यति मात्रै कहाँ हो र, अझै नजिक भयो भने त बुवाले आफ्नो हृदय खोलेर गुप्त कुराहरू भनिदिनुहुन्छ। आमेन। यो भन्दै गर्दा नि संसारको दसौँ वर्षको सम्बन्धलाई नि अहिले फ्याँकेर अगाडि जानु मनपर्छ। बुवा, तपाईँको सम्बन्ध त मृत्युसम्मको होइन रहेछ, त्यसपछि पो झन् अनन्तसम्म सुरु हुँदो रहेछ। यो सम्बन्धमा म जहिले रहिरहन पाऊँ भनेर यो व्यक्तिले अझै अझै बुवाको अगाडि जानुको निम्ति साहस गर्छ। त्यो व्यक्ति चाहिँ धन्य हो जो व्यक्तिले नि पाप गर्यो तर संसारतिर जाँदैन, स्वर्गतिर फर्केर आउँछ नि, त्यो चाहिँ धन्यको व्यक्ति हो। आमेन। हालेलुया। यो कारणले गर्दा यो भन्दै गर्दा म एउटा कुरा भन्न मन पराउँछु। एउटा घटेको घटना हो, यो रियल घटना हो, अनि यो मेरो गाउँको घटना हो, अनि मेरो नजिकै नातेदार पर्छ। जो एउटा व्यक्ति इसाई, के अरे भन्नुहोस् त, इसाई। इसाई हुनु र येशूलाई पछ्याउनु के छ हजुर? अन्तर छ। क्रिस्चियन हुनु र ख्रीष्टको चेला हुनुमा फरक छ। छेउको साथीलाई भन्नुहोस् त, साथी, क्रिस्चियन कि यीशुको चेला हो भन्नुहोस् त। के भन्नुभयो साथीले? हजुर, ल यीशुको चेला म हो भन्नेले हात उठाउनुहोस्। चेला हुनुहुन्छ? येशूको छोरी म हो भन्नेले हात उठाउनुहोस्। छोरी हुनुहुन्न? येशूको छोरी हुनुहुन्न तपाईँ? हात उठाउनुहोस् न हुनुहुन्छ भने। ल दाजुभाइ हुनुहुन्छ? ल ताली बजाउँ फेरि पनि। निडकाउनु पर्छ है, म येशूको छोरी हो भन्नको लागि शर्माउनु हुँदैन, हो भन्नुपर्छ। आमेन। भिडको बिचमा जय मसीह भन्यो भने यस्तो गर्नु हुँदैन, अझै ठुलो रूपमा जय मसीह भन्नुपर्छ। आमेन। हालेलुया। छक्कै पर्छ भिड होइन, के हो चाहिँ? अनि म नाम भन्दिनँ त्यो व्यक्तिको, तर उहाँ क्रिस्चियन हो। के अरे भन्नुहोस् त? क्रिस्चियन हो। उहाँ वर्षौँ चर्च जानुभएको छोरी हो, वर्षौँ है, सबै कुरा जानेको बुझेको, तर नि अफेयर गर्नु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नु भएको रहेन रहेछ। हजुर, लभ पर्नुहुन्छ संसारको मान्छेसँग, संसारको केटासँग, संसारको केटीसँग लभ पर्नुहुन्छ भन्ने कुरा चाहिँ सायद बुझेको थिएन रहेछ। अन्त के भयो? जीवन एउटा यात्रा हो, हो कि नै भन्नुहोस् त? अनि जिउँदै जाँदाखेरि चाहिँ उहाँको सम्बन्ध चाहिँ अन्य जाति केटासँग भएछ। कोसँग रे भन्नुहोस् त? सम्बन्ध भन्ने बित्तिकै फोन सम्पर्क भन्ने बुझ्नुहोस् है, पहिला परिचय सुरु भयो होइन? अब सम्बन्ध भन्ने बित्तिकै दुर्घटना पनि नबुझिहाल्नु होला होइन? अनि यो हुँदै गर्दाखेरि चाहिँ त्यो भाइ चाहिँ विदेशमा रहेछ। कहाँ रहेछ अरे भन्नुहोस् त? अनि उहाँहरू अब चिनजान भएपछि चिनजान चाहिँ कसले बनाउँछ भने नि जहिले पनि तपाईँको नजिककोले बनाउँछ। तपाईँलाई मार्ने चाहिँ छिमेकी हुन्छ है हजुर, टाढोको हुँदैन। तपाईँको वास्तविक सबै कुरालाई निकाल्ने मान्छे नि परको हुँदैन, कहाँको हुन्छ? नजिकको हुन्छ। नजिकको मान्छेले दिएछ क्या त्यो नाम, कस्तो दामी भाइ छ है, कस्तो राम्रो परिवारको छ होइन, अब बहिनी भनेर अब दिदीले बहिनीलाई, अनि त्यहाँदेखि दिदी त अब नन क्रिस्चियनसँग गयो गयो, अब के गर्यो बहिनीलाई पनि अब त्यो अभिषेक सुरु भयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो, 4 वर्ष भयो। अब 4 वर्षमा कस्तो चाहिँ हुन्छ होला भन्नुहोस् त? हजुर, 4 वर्ष सम्बन्ध अवस्था कस्तो हुन्छ होला? एउटा प्रेममा फस्दा, मायाजालमा फस्दै जाँदा सिम्सनलाई कहिले आँखा निस्किन्छ थाहै थिएन नि त। हजुर, सम्बन्धले त्यति साह्रो अन्धो बनायो। अनि मेरो बहिनीलाई पनि अन्धो बनाउँदै बनाउँदै लगेछ। अब हुँदा हुँदै 5 वर्ष बित्यो। कति अरे भन्नुहोस् त? 5 वर्ष सम्बन्धमा बस्ने त कोही हुनुहुन्न होला। तपाईँ धन्य हुनुहुन्छ, आशिषित हुनुहुन्छ। हालेलुया। अनि 5 वर्ष बितेपछि के भएछ भन्नुहोस् त? अब विवाह गर्ने उहाँहरूको के भयो? पक्का भयो। के भयो भन्नुहोस् त? पक्का भयो। अब पक्का भइसकेपछि के हुनु पर्यो? अब म 5 वर्ष विदेश बसेको, अन्त अब दामी दामी होइन, अब हुनेवालासँग साथीलाई दामी दामी अब चिजबिज ल्याउनै पर्यो। अन्त सबै कुरो गरेर अनि त्यहाँदेखि हुनेवाला अब नवदुल्हाई हुनेवाला सहयोगीको लागि के ल्याउनु भएछ भने अब सुनको के के गरगहनाहरू है, फेरि अलिकति गरगहना भनिसक्दा दिदीबहिनीलाई हुन्छ होइन, तर पनि तपाईँहरू त्यस्तो हुनुहुन्न। हालेलुया, ताली बजाउन, तपाईँहरू त्यस्तो हुनुहुन्न। अन्त यहाँ के भएछ भने अब पक्का भयो, अब विवाह नजिकै भयो, अब हुनेवाला 5 वर्षको लभपछि विवाह गर्ने अब दुलहा पनि दामी अब ब्यागहरू बोकेर होइन, दामी दामी अब दामी दामी नि सामान अब होइन हुने राम्रो दिनु पर्यो नि, बजारकै राम्रो। अन्त लिएर सट्ट नेपाल के भयो भन्नुहोस् त, एयरपोर्टमा ल्यान्ड भयो विदेशबाट। अन्त फेरि परमप्रभुको योजना चाहिँ के रहेछ? परमप्रभुको योजना के छ? जोडी कहाँबाट आउँछ अरे? परमप्रभु अघिबाटै उहाँले जोडी के गर्नु भएको छ? बनाउनु भएको छ। आमेन, हालेलुया। अनि फेरि ठ्याक्कै परमप्रभुको आत्माले नि किन मलाई खालि त्यो फल्ना बहिनी चाहिँ फल्नाकै हो भन्छ, त्यो भाइलाई अगाडि घुमाइयो एक दुई ठाउँ, काहीँ पनि कसैले पनि मान्दैन, म त अहिले विवाहै गर्दिनँ भन्छ है। कस्तो कस्तो पनि लाग्यो क्या त मलाई, हो चर्चको भाइ बहिनी चाहिँ कस्तो खालको प्रभुमा अलिक नजिकको खालको पो हो कि जस्तो भएको नि मलाई भित्र है। तर होइन रहेछ, जोडी होइन रहेछ नि त होइन। कतिचोटि जोडी चाहिँ चिन्नुपर्ने हुन्छ। हालेलुया। अनि भाइले मलाई जोडी खोजिदेऊ पनि भनेन। भाइ 26 वर्ष पुग्नु भएको थियो, कति अरे भन्नुहोस् त? 26 वर्ष पुगिसक्नुभयो। अब मण्डलीको कसलाई फिक्री हुन्छ भन्नुहोस् त? पास्टरलाई। हालेलुया। अब यो भनिदिउँ, इसहाकले नि बुबा म बुढो हुन आँटे, रिबेका छिट्टै ल्याइदेऊ न भनेको छ। लु उत्पत्तिको पुस्तक कोट्याउन काहीँ हजुर छैन। हेर्नुहोस् है, त्यो अर्कै व्यक्ति छ। हालेलुया। यो कारणले गर्दाखेरि चाहिँ अनि मलाई किन किन त्यस्तो भयो, यस्तो एक दिन आयो जुन दिनमा चाहिँ नि बहिनी पनि फलाना आफन्तकोमा आएको थियो, अन्त भाइ पनि फलाना ठाउँमा गाडी कुदाउँदै थियो। अनि भाइलाई केही कुरा थाहा छैन। अचानक मैले भाइलाई भने, भाइ आज फलाना ठाउँ आउनु, मैले भनिदिएँ। बहिनीलाई त झन् कुरै गरेको छुइनँ, के हो के हो बा रिसाउँछ कि है, अनि केही भनेको छुइनँ। अनि अन्त लास्टमा भाइ आउनुभएछ, आज पास्टर म आउँदिनँ होला हौ, मेरो काम यस्तो बिजी छ। भाइ जस्तो बिजी भए पनि बेलुकी चाहिँ आउनु ल भने मैले। अनि भाइले सुन्नुभयो, बेलुकी आउनुभयो। अनि बेलुकी आउनुभएपछि बहिनी त्यहीँ थियो। अन्त खानाहरू खाइसकेपछि अब कुरा त सुरु गर्नु पर्यो, ल प्रार्थना गरौँ सङ्गति गरौँ भन्यो है। अब क्रिस्चियन सङ्गति गर्नु पर्यो। अनि त्यसपछि चाहिँ जे परोस् भनेर मैले कुरा चलाएँ है। कुरा चलाएपछि अब बहिनी बोलेन। अनि भाइ के छ हौ अब यसो होइन, अनि हँसाउनु पर्यो नि। अनि त्यसको बादमा चाहिँ भाइ मुसुक्क हाँस्यो, कस्तो छ हौ हाम्रो बहिनी भने नि त। अनि अब परमेश्वरको इच्छा छ भने त ठिकै लाग्यो भन्यो है भाइले, त्यति बोल्नुभयो। अनि बहिनी बोल्नु भएन। अनि एकछिनमा बहिनीलाई सम्झ, बहिनीलाई अब अनि लास्टमा बहिनीले के भन्यो भने अब प्रभुको इच्छा छ भने त ठिकै छ चाहिँ भन्नुभयो। आमेन। अनि यो अब इच्छा गऱ्यौँ, अब यो विवाह अगाडि बढाउनु पर्छ। त्यति भइसकेपछि अब के भयो, प्रार्थना भयो, हामी सुत्यौँ। अब भोलिपल्ट आफ्नो आफ्नो ठाउँमा। त्यसको लगत्तै हामी 3 दिने ट्रेनिङमा थियौँ ताप्लेजुङ, अनि चेलापनको ट्रेनिङमा। त्यहाँबाट 3 दिनमा आएर तत्कालै फेरि पनि हामी अनि मगनीको निम्ति त्यो जग्गातिर अगाडि बढ्यौँ। अनि जग्गातिर अगाडि बढ्दै गर्दाखेरि अब भाइले पनि अब होइन हुनेवाला भाइले पनि अब खुसी साथ अब सौगतहरू किनेर टन्न बोकेर अनि हामीले पनि सहयोग गरेका छौँ। अनि सायद त्यो बजारदेखि हामी 1 घन्टाको बाटो यात्रा गरेर ओह्राली हिँडिराखेका थियौँ है। एउटा सानो सानो गाउँमा अलिक मुनि चर्च रहेछ, त्यो गाउँमा पुग्न मात्रै आँटेको थियौँ। टिङ गर्यो, के भएछ? अनि भाइ पछाडि थियो, पास्टर बा हेर्नुहोस् न भन्दा त भाइ त सलक्कै भइसकेको जस्तो देखेँ। अरे अघि त भाइ खुसी थियो, अहिले त झरिसक्यो त। भाइ भाइ के भयो? हेर्नुहोस् न पास्टर बा भन्नु, के रहेछ भनेको त यसो त सरी ल माफ गर्नुहोला, मैले विवाह नगर्ने भए। झन्डै भएछु म पनि है, झन्डै सलक्कै भयो, हात खुट्टा लागेन, काम्न थाल्यो। अब त है कत्रो चाहिँ अब ड्याड्यास भयो भन्ने हुन्छ नि, हो कि होइन भन्नुहोस् त। त्यो भयो। अनि त्यहाँदेखि के हो म भित्र भयो कि त परमप्रभुबाट आएको के हो, म निश्चित छु। लु अब केही पनि होइन, म मेरो अगाडि एकजना सर हुनुहुन्थ्यो, अनि सर भनेको सर पनि लथरक्कै हुनुभयो। अनि यस्तो हेरेको मुनतिर त रोड रहेछ है, ल यहीँ बसौँ भन्यो। के गर्ने अब, न उँभो फर्किन सकिन्छ, जस्तो समुद्रको बिचमा लगेर है छोडिदियो भने के हुन्छ, कहाँ जाने भन्नुहोस् त? न अगाडि बढ्न सकिन्छ न पछाडि नै। अन्त के गर्ने? केही नगर्ने, प्रार्थना गर्ने भन्यो। अनि रोडको बिचमा बसेर हात बाँधेर प्रार्थना गऱ्यौँ, प्रभु के हो, के हो, यदि परमेश्वर तपाईँबाटको स्थिर सम्बन्ध हो भने दुष्ट कुनै पनि कुराले चाहिँ यो कुरालाई नष्ट गर्न सक्दैन भनेर हामीले प्रार्थना गर्दै गर्दा यस्तो प्रकारको एउटा शक्ति र अभिषेकको एउटा स्वतन्त्रतालाई मैले बगेको अनुभव गरेँ। अनि त्यो छुटकारा साथै मलाई यस्तो प्रकारको एउटा सामर्थ्य भित्रबाट आयो, यो विवाह पक्का हुन्छ। आमेन। यो दुष्टले लिएको एउटा अङ्कुशे मात्रै थियो, जाल मात्रै थियो, एउटा बल्छी मात्रै थियो, यो सबै कुरा चाहिँ नाश भइसकेको छ भनेर जब डाँटेर प्रार्थना गर्‍यौँ, अनि त्यसपछि मैले फोन गरेँ। फोन गरेपछि बहिनीले फोन उठायो, बहिनी के हो वास्तविक, यस्तो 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 बहिनी भनेर पाँच शब्द जति बोल्यो होला। अनि बहिनीले भन्यो, आउनुहोस्, ताली बजाउन। हालेलुया। त्यसको बादमा जब हामी गयौँ, अनि त्यहाँदेखि बेलुका पारेर मात्रै पुग्यौँ है त्यहाँ चाहिँ। अनि पुगेपछि बेलुका अब यताउता अन्त खानाहरू दिनुभयो। खाइसकेपछि म भित्र एउटा आत्माले भन्छ, मगनी गरिसक्यौँ, त्यहाँको पास्टर बाउ हुनुहुन्थ्यो, उहाँहरूलाई ल्याएर। अन्त त्यो सबै भइसकेपछि लास्टमा मलाई एउटा कुराको याद भयो, आज यो बहिनीलाई चङ्गाइको खाँचो छ, आज यो बहिनीलाई छुटकाराको खाँचो छ। किन? 5 वर्ष लामो छ नि त, अब 15 दिन पछाडि फेरि विवाह हुँदै रहेछ नि त। आम्मामा, हेर्नुहोस् है। त्यसपछि अनि जसै हामीले उहाँ सुत्ने रुममा लग्यौँ, अनि हामी एक दुईजना माथि गयौँ। अनि त्यहाँदेखि बहिनी अब हामी छोटो आराधना गरौँ भन्यौँ। जब हामी आराधना प्रशंसा गर्न लाग्यौँ नि, परमप्रभुले यसै सरी भजन सङ्ग्रह 51 अध्याय पाठ गर त भन्यो। त्यसको बादमा यतातिर मेरो साथीले आराधना गर्दै थियो, यो पाउँछ त भने। अनि त्यसको बादमा चाहिँ त्यो कुरालाई खोल्दा खोल्दै खोल्दा खोल्दै खोल्दा खोल्दै परमप्रभुको अभिषेक है, माथिबाटको अभिषेक आयो। अनि बहिनी छुटकारा हुन थाल्यो, बहिनीले पश्चाताप गर्न थाल्यो। अनि त्यसको बादमा चाहिँ हामी क्लियर भयौँ, मगनी गरेर आयौँ। अन्त उहाँहरूले त्यति कुरा गरेको 13 दिनभित्र चाहिँ विवाह भयो, अहिले राम्रो छ। आमेन। हालेलुया। त्यो बहिनीको लागि ताली बजाइदिउँ न। उस्तै भए त बरु नरकै जान्छु भन्थ्यो होला है। नरक गइन्छ नि हौ, के भनेको पास्टर बा भन्थ्यो होला। त त्यो बहिनीले सही निर्णय गर्यो। आमेन। हालेलुया। अनि यदि साँचो ख्रीष्टको हामी वास्तविकतालाई बुझ्छौँ भने नि, 5 त के, 15 वर्षकोले पनि रोक्दैन। हालेलुया। किनभने ख्रीष्ट चाहिँ 15 वर्षको होइन, 60 वर्षको लागि होइन, 80 वर्षको लागि होइन, अनन्तसम्मको लागि। आमेन। हालेलुया। यो कारणले गर्दाखेरि यदि आज तपाईँ त्यस्तो सम्बन्धको जालभित्र हुनुहुन्छ भने आज तपाईँको जाल काटिएको होस्, सम्बन्धको जाल काटिएको होस्। जुन कुराले तपाईँलाई दुर्घटनामा पार्न आँटेको छ नि, त्यो दुर्घटना गराउने शत्रुको भोजन चाहिँ त्यसकै निम्ति प्रतिफल अनि धराप बनोस्। तर प्रिय मण्डली, मेरो छोराछोरीहरू, त्यहाँबाट निस्कनुपर्छ। आमेन। हालेलुया। हालेलुया। निस्किनुहुन्छ? अझै कन्फर्म भएन त। हजुर, निस्कनुहुन्छ? हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि यो कारणले गर्दाखेरि चाहिँ आज राम्रो छ। हेर्नुहोस् है, यदि त्यो बहिनीले नि गएको भए के गर्थ्यो भन्नुहोस् त? के गर्थ्यो? त्यो बहिनी मर्थ्यो। के हुन्थ्यो र भन्नुहोस् त? मर्थ्यो नि। जानी जानी आगोमा हान फाल्ने मानिस के हुन्छ? तर म धन्यवाद दिन्छु त्यो बहिनीलाई नि, आगोले डढ्छ भन्ने थाहा रहेछ। तपाईँ कोही हुनुहुन्छ आगो बालिदिँदाखेरि यहाँ पस्नुहोस् त भन्दा पसेर आनन्द भयो भन्ने कोही हुनुहुन्छ? हजुर, यदि आगोमा पस्दा आनन्द आउँछ भने नि तपाईँ मरेको मान्छे हो। हजुर, छेउको साथीलाई भन्नुहोस् त, बलेको आगोमा तपाईँलाई लगाउँदा पोल्दैन भने, दुख्दैन भने तपाईँ मरेको हो भन्नुहोस् त। तर तपाईँलाई पोल्छ भने तपाईँ जिउँदो हो भन्नुहोस् त। परमेश्वर कस्तो मानिसको लागि हुनुहुन्छ? जिउँदोहरूको लागि। आमेन। हालेलुया। त्यो कारणले गर्दा त्यत्रो सम्बन्धलाई काटेर आउन सक्यो। अनि सपिङमा जानुपर्ने, अहिले त फेरि माघी विवाह गर्नु गाह्रो पो रहेछ त। आम्मामा, है, के हो, के हो? अनि फिदिम बजारमै आउनु पर्ने भयो। कहाँ जाने? जाउँ फिदिम बजारमा। अब हाम्रो त्यहाँनिर चिनेकै विश्वासी हुनुहुन्छ, त्यहीँ सुन बनाउने है, आयौँ। फोन आएको आएकै, फोन आएको, बहिनी भयो, अब त त्यो बन्द गरिदेऊ न। को फोन गर्ने भन्दा दिदी आउनु, त्यहीँ फिदिमबाट नि हुँदैन, मर्नु आँटिसक्यो त त्यो भाइ, हुँदाहुँदै सिक्री नै हरायो कता, छिटो आउन त्यहीँबाट भन्दो रहेछ है। प्रेसर गरेको गरेकै बहिनीलाई। अनि हामीले अन्तिम निर्णय दियौँ, बहिनी दिदी रिसे रिसाओस्, यीशु चाहिँ रिसाउनु हुँदैन, नरकमा हाल्छ दिदीले भने नि त्यो दिदी होइन। अन्त झनै त्यति साह्रो डिस्टर्ब हेर्नुहोस् त। यो कारणले गर्दाखेरि नि आज तपाईँ सुरु नै नगर्नुहोस्। आज जतिजनाले आफूलाई पवित्रतामा राख्नु भने सुरु नै नगर्नुहोस्। यदि सुरु गरेर फस्नु भने नि दुर्घटना छ त्यहाँ। के छ अरे भन्नुहोस् त? दुर्घटना छ। अनि परमेश्वरले तपाईँलाई दुर्घटना गर्न बोलाउनु भएको होइन, अनन्तसम्म लानको निम्ति बोलाउनु भएको। आमेन। अनि म देखिराखेको छु तपाईँले त्यो परमेश्वरलाई माया गरेर आउनु भएको। यदि तपाईँले त्यो परमेश्वरलाई माया गर्नुभएको थिएन भने, यदि परमेश्वरले तपाईँलाई माया गरेको थिएन भने नि आज तपाईँ घरमा हुनुहुन्थ्यो, आज तपाईँ विद्यालयमा हुनुहुन्थ्यो, आज तपाईँ कोनि कहाँ साथीसँग हाउडे कुरा गर्दै हुनुहुन्थ्यो, तपाईँ सपिङको लागि बजारमा हुनुहुन्थ्यो होला। तर तपाईँ आज यहाँ हुनुहुन्छ। तपाईँलाई परमेश्वरले माया गरेको छ। आमेन। ताली बजाउँथ्यो परमेश्वरको लागि। आज अफेरको बन्धन चाहिँ टुक्रेको होस्, जलेको होस्, नष्ट भएको होस्। सामरी स्त्री बदलिँदै गर्दाखेरि सहर बाँच्यो। आज तपाईँको कारणले गाउँ बाँच्नुपर्छ, नगर बाँच्नुपर्छ। प्रिय छोरीहरूलाई देख्दै गर्दाखेरि नि मण्डलीको लिडरहरूलाई नि अझै प्रभुको अगाडि जाने साहस मिलोस्, आनन्द मनाउने कारण आओस्। बाबुआमाले देख्दै गर्दाखेरि नि ढुक्कले बजारमा पठाउन सक्ने वातावरण बनोस्। आमेन। तर कोनि के कोनि के होइन, तर बजारमा पठाउँदै गर्दाखेरि मेरो छोरी निश्चित पनि ढुक्कसितले फर्केर आउँछ, पवित्रतामा फर्केर आउँछ भन्ने विश्वास हुन सकोस्। आमेन। छोराहरू त्यो हुनुपर्छ। हालेलुया, हालेलुया। फेरि पाँचजनासँग अफेयर गर्ने, लास्टमा विवाह गर्ने, अनिदेखि ओह्राली लागेको भन्ने, ओह्राली त लागिन्छ त नि, ठिकै हो।
उकालो लाग्दैन, ओह्रालो।
ओह्राली, अनि ओह्रालीमा चाहिँ तल फेरि आगो छ नि त। त्यस कारणले गर्दाखेरि आज परमेश्वरको जिउँदो कुराले किन परमेश्वरले माया गर्नुहुन्छ? अनि मैले परमेश्वरलाई सोधिरहेको थिएँ, किन यस्तो ठाउँमा, किन यो माथि उच्च ठाउँमा, किन थोरै घरहरू भएको ठाउँमा भन्दाखेरि परमेश्वरले ठाउँका मानिसलाई धेरै माया गर्नुहुँदो रहेछ। आमेन। यो कारणले हो। यो कारणले गर्दाखेरि आज तपाईँले परमेश्वरको वचनलाई पत्याउनु भयो भने तपाईँलाई पत्याउनु भएको। छेउको साथीलाई भन्नुहोस् त, आज तपाईँले परमेश्वरको वचनलाई पत्याउनु भएको भने वक्तालाई पत्याएको होइन, परमेश्वरलाई पत्याएको होइन, पहिला तपाईँले आफैलाई पत्याएको भन्नुहोस् न। परमेश्वरलाई त तपाईँले पत्याउनै भएको छ नि। आमेन। हालेलुया। परमेश्वरलाई पत्याउनु भएको। हालेलुया, हालेलुया। प्रभुलाई महिमा भएको होस्। त्यस कारणले गर्दाखेरि यो सभाभित्र पाँचथरको मण्डलीका जवान छोराछोरीहरू चाहिँ नि आजसम्म जवान सङ्गति नहिँड्ने, आजसम्म चाहिँ हजारौँ व्यक्तिको पछाडि लाग्ने, आज कुलतमा फस्ने, आज डिस्कोमा जाने, आज संसारको गीतमा नाच्ने, आज कोनि के कोनि के गर्ने व्यक्तिहरूलाई चाहिँ मण्डलीभित्र ल्याउन सक्ने असल छोरीहरू बनिएको छ। आमेन। असल छोराहरू बनिएको छ। आमेन। म यो कुरा देख्न पाऊँ। तपाईँको नि, तपाईँले हेर्दै गर्नुभएको, तपाईँले चलाउनु गर्दै भएको नेटहरूमा तपाईँ आउँदै गर्दाखेरि, त्यो अनलाइनमा आउँदै गर्दा, फेसबुकमा आउँदै गर्दा, तपाईँ मेसेन्जरमा आउँदै गर्दाखेरि नि हरेक त्यो शब्दले चाहिँ नि अरूलाई प्रभाव पारेको होस्। जो चाहिँ नि मर्न लागेकोबाट नि म बाँच्छु भनेर चर्च आउनुपर्छ। आमेन। त्यो पुस्ता तपाईँ हुनुहुन्छ, त्यो छोरी तपाईँ हुनुहुन्छ। मेरो भाइ पछाडिपट्टि हुनुहुन्छ। भाइ, तपाईँलाई प्रभुले धेरै माया गर्नुहुन्छ। के हो भाइ, नाम थाहा भएन। मैले मेरो छोराको पछाडिपट्टि बसेको भाइलाई, भाइ दिपेश, हजुर दिपेश है, दिपेशको लागि ताली बजाइदिउँ न। विश्वास गर्नुहोस् भाइ, प्रभुले तपाईँलाई धेरै माया गर्नुहुन्छ। प्रभुको त्यो अनन्त मायामा फर्केर आउनुहोस्। संसारको कुरा तपाईँलाई डस्टबिनमा हालेको फोहोर जस्तो हुन्छ।
को चाहिँ मान्छे होला सुँगुरको खोरमा गएर आज यहाँ छु भन्ने? कुन चाहिँ मान्छे होला अझ घुर्यानमा गएर फ्याँकेको डस्ट फोहोरमा म सुत्छु भन्ने? कुन चाहिँ मान्छे होला अझ फोहोर प्लेटमा म खाना खान्छु भन्ने? हजुर, परमेश्वर सुन्दर हुनुहुन्छ। त्यस कारणले प्रभुले धेरै माया गर्नुहुन्छ। आमेन, हालेलुया। म यो भन्न मन पराउँछु, म पनि एक दिन जीवनको यात्रामा थाकेँ, जिउनु नजान्दाखेरि एक दिन मेरो परिवारले मलाई अब समुद्र टाढा हुने कोसिस गरे। म जिन्दगी थिएँ हारेँ, म मर्न चाहन्थेँ। म एउटा व्यवसायी मान्छे थिएँ, तर पनि मलाई शान्ति थिएन। म मर्न चाहन्थेँ, म छटपटिन्थेँ, मलाई निन्द्रा लाग्दैन थियो, म अब मर्न चाहन्थेँ। तर भित्र अधर आत्मा नि म टेन्सनमा थिएँ। त्यति बेला नि म भित्र एउटा आत्माले भन्यो, अब उठ अनि गएर झुन्डेर मर भन्यो। जुरुक्कै उठेँ अनि मैले एकछिन सोचेँ, परमप्रभुको पत्रको मुठामा त झुन्डेर मर भन्ने त रहेन पो रहेछ। अनि मैले आफूलाई कन्ट्रोल गरेँ अनि भने, प्रभु मलाई निकाल्नुहोस् यहाँबाट, म तपाईँको, मलाई सबै कुरालाई छोडे पनि यदि तपाईँको इच्छा मेरो परिवारले त्याग्छ भने पनि तर म तपाईँलाई छोड्दिनँ, मलाई तपाईँले माया गर्नुहोस्। त्यो भन्दै गर्दाखेरि नि उहाँ मेरो परमेश्वर बोल्नुभयो। अनि मैले आफूलाई सम्हालेँ अनि मैले परिस्थितितिर हेरिनँ। अनि एक दिन यो आनन्द गरेर म फर्किँदै गर्दाखेरि एकजना व्यक्तिले मलाई भन्यो, मैले एउटा जग्गा किनेको थिएँ अनि मसँग थुप्रै ऋणहरू थियो। एउटा व्यक्तिले फोन गर्यो, अब 3 दिनभित्र पैसा दिनस् भने चाहिँ तेरो सबै सामान उठाउँछु, तेरो सबै कुरा लान्छु, तँलाई मुद्दा लगाएर जेल लाउँछु भन्यो। अनि म एक्लै फेरि पनि मैले त्यतिखेर ब्रोइलर पनि पाल्थेँ, त्यही कोठामा फोन आएको थियो। अनि यस्तो दायाँ बायाँ कोही थिएन, टाढोमा थियो ब्रोइलर। अनि म त्यो बिचमा बसेर घुँडा टेकेर भने, प्रभु म सक्दिनँ, तर मलाई एउटै कुरा थाहा छ, तपाईँले मलाई यो परिस्थितिबाट निकाल्दै हुनुहुन्छ। अनि मेरो परमेश्वरले समय नबित्दै नबित्दै गर्दाखेरि नि मलाई जेल हाल्छु भन्ने व्यक्तिले 2,30,000 मिना गर्यो। अनि बाँकी रकम नि परमप्रभुले मलाई जुटाउनु भयो। कहिले नतिर्ने मानिसहरू नि आफै आउँदै लिनुहोस् तपाईँको पैसा भन्यो। आमेन, हालेलुया। ताली बजाउन त्यो परमेश्वरलाई। त्यसैले तपाईँ जिन्दगी थाक्नु भएको होला, हार्नु भएको होला, थुप्रै कुराले धोका दिएको होला, अब बाँच्नुभन्दा मर्नु कुरा चाहिँ असल भन्नुभएको होला, तर मर्नु असल होइन, जिउनु चाहिँ असल हो। आमेन। प्रभु तपाईँसँग हुनुहुन्छ। हाम्रो प्रभुले क्रुसमा कहिले म हारेँ भन्नु भएन, मैले जितेँ भन्नुभयो। आमेन, हालेलुया। यो कारणले गर्दाखेरि कैयौँ सम्बन्धलाई आज जित्नु, त्यो सम्बन्धलाई जित्नुहोस् आज, त्यो चोटलाई जित्नुहोस् आज, तपाईँको जीवनमा अल्झाउने कुरालाई आज जित्नुहोस्, त्यो अभावलाई जितेर माथि आउनुहोस्। परमप्रभुले तपाईँको जीवनमा आशिष ल्याउनुहुन्छ। आमेन, हालेलुया। यो कारणले गर्दाखेरि परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। म अर्को घटनामा गएँ। हालेलुया। प्रभु यो महिमा बगेको होस्, बगेको होस् यो महिमा। यी समय आँखालाई बन्द गराउन, रिसिभ गर्नुहोस् यो महिमालाई। परमेश्वरले नि अन्त गर्न आँटे। सायद तपाईँहरू धेरै भोकाइसक्नु भएको छ है, तर पनि म छोटो समय लिन्छु। यति बेला लुकाको पुस्तक 1:27। होली तपाईँको महिमा राखेको व्यक्तिहरू प्रभु। हालेलुया। पाउनुभयो, पढिदिनुहोस् त के छ त्यहाँनिर।
तिनी एउटी कन्या केटी कहाँ गए, जसले मगनी दाऊदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो।
हालेलुया, हालेलुया। मरियमको लागि ताली बजाइदिउँ न। मरियमले नि लभ पर्यो रे भनेर म उहाँको जीवनीमा देखिनँ छ। हजुर, योसेफ र मरियम चाहिँ धेरै टाढो टाढो थिए।
र उनीहरू लभ परेर मगनी भएको हो होइन, नदेखिकन नै। हालेलुया। परमेश्वरको समयमा असल जोडीले ल्यायो। अनि मगनी कोसँग भइरहेको थियो भन्नुहोस् त? मरियमको मगनी योसेफसँग। ताली बजाउनु। प्रभुले अर्कै व्यक्ति ल्याउन सक्नुहुन्थ्यो नि, तर किन त्यस्तो धर्मी व्यक्ति ल्याउनु पर्यो? किन भन्नुहोस् त? किन पवित्र व्यक्ति ल्याउनु पर्यो मरियमको लागि? हजुर, मरियम कस्तो थिए? ताली बजाइदिनुहोस्। म यो विश्वास गर्छु नि, मरियमले नि आफूलाई त्यो कुमारीत्वपनलाई उसले कहिले पनि के गरेको थिएन भन्नुहोस् त? त्यागेको थिएन, भत्काएको थिएन, कसैलाई दिएको थिएन। म यो विश्वास गर्छु नि, मरियमले नि कुनै पनि जवानलाई, जवानको पछि लागेर कुनै पनि व्यक्तिको पछि लागेको थिएन। अनि अर्को कुरा भनिदिउँ भनेदेखिलाई नि, कुनै पनि पुरुषलाई कहिले पनि आफ्नो जिउलाई यसरी पनि छुनु दिएको थिएन। यो चाहिँ पवित्रता परमेश्वर हेरिराख्नु भएको थियो। त्यो सुन्दर व्यक्तिलाई ल्याइदियो। तर यहाँ एउटा स्वर्गदूतले आएर यो सन्देश किन भन्दैछ भने मरियमभित्र को छ भन्नुहोस् त? मगनी त भयो, को छ भन्नुहोस् त? छोरीहरू को छ? अझै भन्नुहोस् त शक्तिशाली रूपमा। ताली बजाइदिनुहोस् त छोरीहरूको लागि। साँच्चै हो र ताली बजाउनु भएको दाजुभाइ? हजुर हो? ल ताली बजाइदिनुहोस् त। हालेलुया। भनेपछि असल जोडी रहेछ कि रहेन रहेछ? हजुर असल रहेछ। तपाईँले खोज्नुभयो भने चाहिँ असल पाउँदैन, बिग्रेको पाउँछ। अनि बिग्रेकोले जिन्दगी पछि डाङडुङ ड बनाउँछ, डाङडुङे ड भन्ने थियो नि त। आकाशको तारा तिम्रो लागि त झारिदिन्छु भन्छ। गएको 3 महिनादेखि दाराहरू हुँदैन भन्छ है। त्यो कारणले गर्दाखेरि चाहिँ म रियल कुरा के भनिदिउँ भने नि, दाजुभाइले जति पनि दिदीबहिनीलाई प्रलोभन आश्वासन यो गरिदिन्छु त्यो गरिदिन्छु यस्तो त्यस्तो, हो तपाईँको लागि त अहिले मरिदिन्छु, अक्सिजनै नभएको कोठामा लगेर भनिदिनुहोस् ल तपाईँ मेरो निम्ति मर्नुहुन्छ भने 3 मिनट यो अक्सिजन बिनाको कोठाभित्र अँधेरो कोठामा तपाईँलाई राखिदिन्छु, त्यसपछि जीवित आउनु भने म तपाईँको हो भन्नुहोस् त। हजुर ल मान्छ बाँच्छ। अनि कस्तो फेरि झुटो प्रेममा चाहिँ दिदीबहिनी चाहिँ फेरि हो त हौ साह्रै माया गर्नु ल पक्कै। हजुर होइन माया, तपाईँको बाहिर देखेर माया, जवान देखेर माया, सुन्दर देखेर सुन्दरी देखेर माया, बाहिर माया। स्वर्गको सुन्दर को थियो? यसको मतलब फेरि तपाईँ अनर्थ नबस्नु होला है। त्यस कारणले गर्दाखेरि परमप्रभुले चाहिँ नि कस्तो चटक्कै परेको छोरा छोरी रहेछ, चटक्कै भन्दैन। प्रभुले त्योभन्दा पहिला चटक्कै कहाँ हेर्नुहुन्छ भन्नुहोस् त? वाउ, ताली बजाउन। हालेलुया। तपाईँहरू ज्ञानी हुनुहुन्छ। हृदयमा हृदय सफा छ भने नि सफाइ आउँछ। आमेन, हालेलुया। अनि त्यो मान्छेले नि एउटा खुट्टामा क्यान्सर लागेर अब साह्रो भएको छ भने पनि नि मर्ल म त दोस्रो ल्याउँछु भन्दैन, भन्दैन, भन्दैन। तर त्यो दिनमा नि उसले अझै माया गर्छ। आमेन, हालेलुया। मैले यस्तो विवाह बाइबलमा देखेँ, साँच्चै पवित्र विवाह देखेँ, त्यो चाहिँ इसहाक र रिबेकाको हो कि नै? लभ कहिले परेन, कहिले सम्बन्ध गरेर ल्याएन। आजभोलि त के छ भने 5 वर्ष लभ पर्ने, अनि कोनी कहाँ डेटिङ भेट हुने, बजार हाट भेट हुने, अनि अन्तमा मण्डलले भनेको छ चोरेर नजा भनेको, माग्नु चाहिँ आउला भन्छ। अनि के भन्छ त्यो केटाले, ठिकै छ नि त, तर पास्टरले दिन्छ कि भन्छ है। अब क्रिस्चियन भएपछि त दिनु पऱ्यो नि होइन। अनि क्रिस्चियन छैन भने के भन्छ दिदीबहिनीले, बहिनीहरूले, म त क्रिस्चियन हो कि यीशुको छोरी हो कि, यीशु चाहिँ हुनु भएन भने त म त आउँदिनँ ल, किन बाबुआमाले मलाई अन्त खेद्छ नि, अन्त मण्डलीले खेद्छ। अनि यो भनेपछि केटाले के भन्छ, यीशु त के, यदि तपाईँ भन्नुहुन्छ भने नि जे पनि दिन्छु भन्छ। अनि के भन्छ, अब मैले ग्रहण गरेर के पो गर्नु पर्यो भन्छ, डुबुल्की मार्नु भन्छ, मारिदिइहाल्छ डुबुल्की।
अनि फुत्तै निस्केर आउँछ। अब पास्टर म गर्ने, अब पास्टरले त गर्नु पर्यो, दिनु पर्यो नि होइन, सबै अब नदी त भागी त हाल्छ, डर हुन्छ पास्टरलाई पनि। अनि विवाह दियो। अनि 3 महिनापछि फल्ना पास्टरले गरेको बिहे, फल्ना पास्टरले गरिदिएको, फल्नाले दिएको भन्छौ कि नै भन्नुहोस् त। हाम्रो गाउँमा एउटा यस्तो विवाह भयो जो चाहिँ बिटिएस पढेर आएको सेविका, के अरे भन्नुहोस् त, सेविका। अनि आउनुभयो एउटा चर्च, उहाँलाई जिम्मा दिनुभयो, सेवा गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो। कोनी गाउँको प्रभाव भयो कि नगरको प्रभाव भयो, मैले त बाइबलमा त सामरी स्त्री चेन्ज भएर नगर परिवर्तन गरेको, यहाँनिर रुथले त त्यो सारा तपाईँको सहरमै परिवर्तन ल्याएको, असल चरित्रलाई प्रदर्शन गरेको कुरालाई देखेँ। तर त्यो सेविकाले के गरेछ नि, एक दिन कसको भनाइ सुन्यो या त के भयो मलाई जान्दिनँ, तर एउटा व्यक्तिसँग चाहिँ अब विवाह गर्ने उहाँहरूको भएछ, अन्य जाति केटा। अनि उहाँ पनि कस्तो भने दारू बिना बाँच्नै नसक्ने। बुझ्नुभयो दारू भनेको? हजुर, यस्तो हुन्छ नि होइन। अनि त्यो दिँदै दिँदै गएपछि अन्तमा के हुन्छ भने तपाईँले यो यो छोड्नुभयो भने विवाह गर्छु भनेछ। तपाईँ भन्नुहुन्छ भने के को यो यो अहिले सबै छोडी पो हाल्छ। अनि कति कति यस्ता हुन्छ नि त सुटुकै, यो यो पनि तपाईँ भन्नुहुन्छ भने सबै फ्याँक। अब बप्तिस्मा पास्टर चाहियो नि कि चाहिँदैन? नजिकै फेरि हाम्रो पास्टर बाबु चाहिँ हलुका, म दिप पास्टर बुवाको चाहिँ चेला हो, अन्त चिन्नुहुन्छ धेरैले होइन। अन्त पास्टर बाबु के गर्नु भन्छ सेविकाले, अब यस्तो यस्तो भयो बप्तिस्मा दिनु पऱ्यो भनेछ। अनि पास्टर बाबुले पनि चुर्लुमै डुबाइदिनु भयो, विवाह पनि भयो, अनि नानी पनि पो भएछ पछि। अनि दुईवटा नानी भएकोलाई चाहिँ म गएँ फास्टिङ बस्नलाई, त्यो साथीको कारणले गर्दा। अनि गएँ, आम्मामामा दिदी त भेट भएदेखि आँखाबाट आँसु मात्रै छ, यो भयो त्यो भयो यस्तो भयो त्यस्तो भयो, भाइ अब के गर्नु, म कहाँ जानु के गरौँ, त्यस्तो काहीँ छ भने खोजिदिनुहोस् न कामहरू, बाहिर बस्नै सक्दिनँ म त, खाएर मातेर आउँछ। अनि डाङडुङ्गे अनि फेरि अहिले त कराते खेलेको हुँदो रहेछ कि है, साइड किक फ्रन्ट किक कोनी के के किक आउँदैन मलाई, ब्याक किक के के दिन्छ दिन्छ। अन्त साह्रो भएछ नि त। अनि यताउति डढालोहरू सुन्ला। अन्त के भयो, म चाहिँ भित्रभित्रै भने, भित्रभित्रै के भने, भित्र चाहिँ कहाँ अरे, भित्र, अब बाहिर त ए दिदीलाई साह्रो भएछ नि भने नि, भित्रभित्र चाहिँ खोजेको भेट्यौ, परमेश्वरले त्यहाँ पारेको हो। हजुर, तपाईँलाई भिरबाट तल फ्याँक्ने परमेश्वर मन छ? छैन नि। हालेलुया। त्यस कारणले गर्दा परमेश्वर महान हुनुहुन्छ। त्यसैले नि म यो विश्वास गर्छु, अब पाँच थरको हरेक चर्च अनि मण्डलीभित्र चाहिँ नि अब त्यो मरियमको पवित्रता बगोस्। आमेन। अनि पाँच थरको हरेक चर्चभित्र चाहिँ नि कसको बगोस् भन्नुहोस् त? योसेफको। हालेलुया। किन पवित्रता बगोस्। हालेलुया। त्यस कारणले गर्दाखेरि अब मेरो छोरीहरू जोडी खोज्ने, कोही त बोल्नु भयो नि त, खोज्नुहुन्छ है क्या? हजुर, नखोज्ने? ल ताली बजाइदिउँ दाजुभाइ, ताली उता फर्केर बजाइदिनुहोस् है, चिनिराख्नुहोस् है। ल चिनिराख्नुहोस् भनेको चाहिँ बोलेको सुन्नुभयो? ल दाजुभाइलाई सोधेँ, उँभो फर्किनुहोस् है, उँभो हेर्नुहोस् है। ल छोराहरू दाजुभाइहरू, आजदेखि जोडी आफै नखोज्ने, नखोज्ने? आज गालै पार्नुभयो फेरि पास्टर बाबुले। अब यत्रो जवान छोरीले हेरिरहेको छ, फ्यासै भनिदिनु चाहिँ पर्यो भनेर त होइन नि, हृदयबाटै हो। ताली बजाइदिनुहोस् छोरीहरूलाई। हालेलुया। अब थोरै छ, समय त सक्यो, तर यो सक्नै पर्ने हुन्छ, थोरै छ। ल पहिलो थेसलोनिकी 4 अध्यायमा आउनुहोस् त। अब तपाईँले अहिलेसम्म बुझेको कुरालाई अब तपाईँले तपाईँको जीवनमा खोल्नुपर्छ। आमेन। पहिलो थेसलोनिकी 4 अध्यायको 2 देखि 5 सम्म। यो चाहिँ सबै सबैजनाले पढ्नेछौँ ल। तपाईँ जतिजनासँग बाइबल छ, म पहिला मेरा प्रिय छोराछोरीहरूलाई म अनुरोध गर्छु यो समय पहिलो थेसलोनिकी 2 देखि 5 सम्म उच्च स्वरमा पाठ गरिदिनुहोस्। आजसम्म तपाईँले त्यसरी उच्च स्वरमा पाठ गर्नुभएको छैन भने त्यस्तो स्वर निकालिकन पढिदिनुहोस्। म 1 2 3 अनि स्टार्ट भन्नेछु, अनि सुरु गर्नुहोस् है। छोरीहरूले मात्रै। ल, पाउनुभयो सबैजनाले? ल, 1 2 3 स्टार्ट। सक्नुभयो? हुन्छ, म यो समय छोराहरूलाई दिन्छु। 1 2 3 स्टार्ट।
किनकि तिमीहरूलाई थाहा छ हामीले प्रभु येशूद्वारा कुन कुन आदेशहरू तिमीहरूलाई दियौँ। किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस, पवित्रता र आदर साथ आफ्नो निम्ति पत्नी लिनु, सो तिमीहरू प्रत्येकले जान, तर परमेश्वरलाई नचिन्ने अविश्वासीहरू जस्तै कामुकताको कुवासनामा नबस।
हालेलुया। ताली बजाऊ वचनको लागि। यो चाहिँ परमेश्वरको मुठा पत्रमा लेखेको वचन हो। आमेन। हालेलुया। अर्को एउटा खण्ड बिर्सेछु, त्यो पनि दिन्छु, लेख्नुहोस्। मलाकी 2:15, मलाकी 2:15। अनि त्यो कुरालाई पनि सररै पढौँ न, अनि अन्त गरौँ आजको वचनलाई। माफ गर्नुहोला, निर्धारित समयभन्दा थोरै ओभर भइराखेको छ। पाउनुभयो मलाकी 2 अध्यायको 15। ल, उच्च स्वरमा पाठ गरौँ न। 1 2 3 स्टार्ट।
आत्मामा तिमीहरू उहाँकै हुन्, अनि तिमीहरू सन्तान खोज्दै हुनुहुन्थ्यो। त्यसैले तिमीहरू आफ्नो आत्मा रक्षा गर र आफ्नो जवानीपन्थी पत्नीसँग विश्वास भङ्ग नगर। विश्वास भङ्ग नगर।
भोकाउनु भयो? फास्टिङमा हुनुहुन्छ? ताली बजाउनु। छेउको साथीलाई भनिदिनु, साथी झुक्केर पनि
साथी, झुक्केर पनि
के नगर्नुहोस्, विश्वासलाई भङ्ग नगर्नुहोस्।
भङ्ग नगर्नुहोस्।
तपाईँलाई त्यो विश्वास साथ परमेश्वरले तपाईँको आउने दिनको सहयोगीको निम्ति राखिदिनु भएको उपहार कुमारी त बन्नु। आमेन। यो चाहिँ तपाईँकै मान्छेलाई मात्रै हो, दोस्रोलाई छेउको साथीलाई भन्नुहोस्, यही कुरा बाइबलले भनेको भन्नुहोस् न।
होइन।
बुझ्नुभयो साथी? भन्नुहोस् न। हालेलुया। किनभने प्रभुले नि यो पुस्तामाथि चाहिँ येशू जन्माउँदै हुनुहुन्छ। येशू जस्तै व्यक्तिहरू। अब येशू जन्माउँदै हुनुहुन्छ भन्दाखेरि फेरि भाइले त्यहाँ रेकर्ड गरिराख्नु भएको छ, कस्तो झुटो प्रचारक आएछ भन्छ। तर मैले भन्नु खोजेको कुरा अर्कै हो। येशू जस्तै। आमेन। कन्याको गर्भमा के थियो? जोडले भन्नुहोस् त, के थियो? येशू ख्रीष्ट भन्नुहोस् त।
येशू ख्रीष्ट।
आमेन।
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 जित्यो त हौ मेरो स्वरले त। हजुर, जितिदियो। ल दाजुभाइ भन्नुहोस्, मरियमको गर्भमा के थियो रे?
येशू ख्रीष्ट।
येशू ख्रीष्ट थियो। येशू ख्रीष्ट नि संसारमा दलदल परेको व्यक्तिहरूलाई मुक्ति दिनको निम्ति क्रुसमा आउँदै हुनुहुन्थ्यो। आमेन। यस्तो व्यक्तिलाई जन्मायो। आज तपाईँको कोखबाट चाहिँ नि संसारलाई बिगार्ने होइन, संसारलाई ख्रिस्ट र उहाँको धार्मिकता र सत्यतामा डोर्याउने पुस्तालाई निर्माण गर्ने येशू जस्तो व्यक्तिहरू जन्माउन परमेश्वरले चाहनु भएको छ। अनि यस्तो पुस्ता चाहिँ नि परमेश्वरको यो उहाँले दिनुभएको थियो पवित्रतालाई, कुमारित्वपनलाई गलत प्रयोग नगरिकन जबसम्म परमेश्वर राखिदिएको जोडीसँग साँच्ची नै बानिने दिन आउँदैन, त्यो दिनसम्म आफूलाई सुरक्षित राख्छ। आमेन, हालेलुया।
हालेलुया।
त्यस कारणले गर्दा यौन सम्बन्ध गर्नु पाप होइन, तर गलत प्रयोग गर्नु के हो? पाप हो। उपहार, विवाहको उपहार के रहेछ? तपाईँको कुमारित्वपन हो, तपाईँको पवित्रपन हो। यस कारणले गर्दा यो कुरालाई कहिले पनि हामीले गलत प्रयोग गर्नु हुँदैन। त्यहाँ मलाकीको पुस्तक 2:15 के भन्छ? विश्वासलाई के नगर। अलिक माथि के छ? जवानीको के भनेको छ? के भनेको छ भन्नुहोस् त? पत्नीसँग भनेको छ
पत्नीसँग
हो। अन्त अघि मैले भने त्यही भएर सुरुमै पावल कोही छ भनेको मैले। हजुर छैन नि। यो कारणले गर्दाखेरि एक दिन विवाह निश्चित हुन्छ। आमेन, हालेलुया। र त्यो दिनसम्म नि आफूलाई बचाइराख्नुपर्छ। अनि बचाउने एउटै तरिका हो, पहिलो थेसलोनिकीको पुस्तकले स्पष्ट भन्छ। यहाँ के कुरालाई जोड दिएको छ भन्नुहोस् त? पहिलो थेसलोनिकी 4 अध्यायको 2 देखि 5 मा पढ्दै गर्दा तपाईँले पाउनु भएको मुख्य कुरा के छ? बुझ्नु भएको भन्नुहोस् त, के छ? हजुर के छ भन्नुहोस् त? हालेलुया। कन्या मरियमले आफूलाई कसरी राखेको थियो? उसले मरियमले आफूलाई के गरेको थियो? पवित्रकरण बनाएको थियो। आमेन। पवित्रकरण, हजारौँबाट आफूलाई अलग। हालेलुया। अनि यहाँनिर भनेको छ तिनले पवित्रकरण। दोस्रो कुरा चाहिँ के भनेको छ? त्यो पवित्रकरण चाहिँ के साथ हुनु पर्यो भन्दा आदर साथ। के साथ अरे भन्नुहोस् त? आदर साथ। आदर साथ। त्यस कारणले गर्दा नि तपाईँले तपाईँको सहयोगीको लागि आफूलाई आदर साथ राख्नु पर्यो। आमेन। ए मेरो जिन्दगी एउटा जवानीपन भोलि आउँदैन, अहिले नै हो रमाइलो, होइन नि, होइन, आदर साथ। आमेन, हालेलुया। छेउको साथीलाई भन्नुहोस्, के भन्नुहोस् भने नि, साथी अघिसम्म बुझ्नु भएको थिएन भने अब बुझ्नुभयो, आफूलाई पवित्रकरण गरिहाल्नुहोस्। पवित्रता साथ आउनेवाला तपाईँको के भन्नु भन्नुहोस् त, के हो? आउनेवाला दुल्हाको लागि पवित्रतामा राख। हालेलुया। प्रभुलाई महिमा भएको दाजुभाइले पनि त्यही भन्नुपर्छ। फेरि आफू चाहिँ कोनी के कोनी के अनि पवित्र परमेश्वर दिनुहोस् दिनुहुन्न प्रभुले, झन् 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 खराब। त्यस कारणले गर्दाखेरि विवाह जीवनमा एकपल्ट हुन्छ, आदर साथ हुनु पर्यो। आमेन। अनि यस्तो आदर गरेको जीवनबाट मात्रै येशू जस्तो व्यक्ति जन्मिने हो। हालेलुया। नभए त तपाईँलाई भनिदिउँ कि अब समय छैन, यस्तै हो। उत्पत्तिको पुस्तकमा छ, नेफिलिमहरू पो जन्मिन्छ त फेरि। हजुर, निम्रोदहरू निस्किपठाउँछ। अन्त परमेश्वर भुलाइदिन्छ त। त्यहाँदेखि त कुन जाति हुँदो रहेछ भने त गिर्गासी अरे, याबुसी अरे, अमालेकी अरे, कोनी के अरे। अनि लास्टमा परमेश्वरले गिर्गासी, यबूसी, परिज्जी यस्ताहरूलाई चाहिँ प्रतिज्ञाको देश कनानबाट हटा, यहोशू अधिकार गर भन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि नि अब तपाईँको प्रतिज्ञाको भूमि तपाईँको खेतमा परमेश्वरको बिउ रोपेको छ। येशू ख्रीष्टले पवित्रता लिएर क्रुसमा आउनुभयो। हालेलुया। अब यो कुरालाई तपाईँले आत्मसात गरेर बस्नुभयो भने अब येशू जस्तो व्यक्ति जन्मनेछ। हालेलुया। असल रूपमा। त्यो कारणले गर्दाखेरि यो पुस्तालाई त्यस्तो मानिस चाहिएको। अब कुन कुराबाट अलग भन्ने कुरा अघि बुझ्नुभयो, केबाट अरे भन्नुहोस् त? के कुराबाट अलग हुने? अन्तमा 7 पदलाई पढिदिनुहोस् त, 7लाई पढिदिनुहोस् त।
यसैको थेसलोनिकीको।
किनकि परमेश्वरले हामीलाई अशुद्धताको निम्ति होइन तर पवित्रतामा बोलाउनु भएको छ।
आमेन। त्यो परमेश्वरलाई हामी ताली बजाउन। हालेलुया। आजसम्म तपाईँलाई कता कतै चाहिँ तपाईँको जीवनको त्यो हृदयको इलाकामा धमेरा पर्दै थियो भने नि त्यो इलाकाको एउटा क्षेत्रमा चाहिँ नि अमालेकीले, आरामीहरूले, परिन्जीहरूले, कुनै पनि व्यक्तिले आएर, मिद्यानीले आएर चाहिँ नि तपाईँको एउटा भागलाई कब्जा गरेको थियो भने मानिलिउँ अहिले त्यो भागबाट त्यो भागिसक्यो। आमेन। हालेलुया। अब टोटली येशू प्रभु तपाईँ भित्र हुनुहुन्छ। आमेन। ख्रीष्टलाई महिमा भएको होस्। यो कारणले गर्दाखेरि अब तपाईँले वचन पत्याउनु भएन भने 8 पदलाई पढिदिउँ, 8लाई पढेर सकिदिउँ, पढिदिनुहोस् त।
यसै कारण जसले यस कुराको अवहेलना गर्छ त्यसले मानिसको होइन तर परमेश्वरको अवहेलना गर्छ, जुन परमेश्वरले तिमीहरूलाई आफ्ना पवित्र आत्मा दिनुहुन्छ।
आमेन। हालेलुया। छेउको साथीलाई भनौँ त, साथी आज सुनेको वचन कुनै व्यक्तिको होइन ल, परमेश्वरको वचन हो भन्नुहोस् त। यो कुरालाई सुनेर अनादर गर्नुभयो भने तपाईँले वचन बोल्नेलाई अनादर गर्नुभएको होइन। साथी, तपाईँले तपाईँलाई बनाउने परमेश्वरको अनादर गर्नुहुन्छ। बुझ्नुभयो? अब मलाई पत्याउने कि परमेश्वरलाई? हालेलुया। आफूलाई पत्याउने कि परमेश्वरलाई? आमेन। ताली बजाउँ।